सयौँ वर्ष, हजारौँ वर्ष पुरानो जुन हाम्रो सभ्यता सम्पदा छ, त्यसलाई नजोगाइकन हामी विकासमा चाहिँ जान सक्दैनौँ। मान्छेले अस्ति पनि मैले कुरा भन्दाखेरि ओहो कस्तो घमण्डी रहेछ, मसँग पाँच तल्ले घर छ भनिदियो, गाडी चढ्छु भनिदियो। तर त्यो कुरा किन बुझ्न जरुरी छ भन्दाखेरि म स्ट्रक्चरल इन्जिनियर हो, जुन नेपालमा 150देखि 200 जना मात्रै छन् होइन। म एउटा म्युजिकल कलाकार हो, म एउटा टिभी सोको जज हो, नेपालको श्रीबेस टिभी सो इमेज च्यानलमा चलिरहेको छ होइन। को एक्सपिरियन्सले गर्दाखेरि मैले यो कुरा भनिरहेको हो नि त, मैले पढेर मात्रै भनेको होइन। वैकल्पिक शक्तिहरूमा पनि के एउटा कमी कमजोरी भइदियो भन्दाखेरि एउटा वैकल्पिक शक्तिले अर्को वैकल्पिक शक्तिको अस्तित्वलाई नमानिदिने, अरूको कुराहरूलाई स्वीकार नगरिदिने होइन, यसमा पनि जिद्दी गर्ने। हाम्रो शिक्षा नीति चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो पौराणिक विद्या हुनु पर्यो र प्रविधि चाहिँ एकदमै वर्ल्ड क्लासको हुनु, मान्छे चाहिँ असल हुनु पर्यो, विकास प्रेमी हुनु पर्यो, साँच्चीकै सक्षम चाहिँ व्यक्ति भयो भने चाहिँ काम गर्न सक्छ। जस्तै मेरो बुवा डक्टर, दाइ चाहिँ सिए फाइनेन्सतिरको, दिदी चाहिँ पेन्टिङतिर कला। सायद मेरो फ्यामिलीमा ग्रुमिङ पनि त्यस्तै भयो होला कि अर्को चाहिँ ज्ञान दिनलाई मेरो पारिवारिक हिसाबले त उसैले धुलो खेप्नुपर्छ, उसैले फोहोर खेप्नुपर्छ, उसैले बागमती गनाएको सुँघ्नुपर्छ।